अध्याय 3 भगवान श्री कृष्णको जन्म। भगवद् गीतामा भगवान भन्नुहुन्छ, उहाँको जन्म र क्रियाकलाप सबै दिव्य छन् भन्ने कुरा जसले राम्रोसँग बुझेको छ, वास्तवमा त्यो व्यक्ति तुरन्त आध्यात्मिक संसार वैकुण्ठमा जान योग्य हुन्छ। भगवानको अवतार वा जन्म एउटा सामान्य मानिसको जस्तो हुँदैन। सामान्य मानिसलाई विगत जन्ममा गरिएका कर्म अनुसार भौतिक शरीर स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ। भगवानको अवतरण सम्बन्धी व्याख्या दोस्रो अध्यायमा गरिसकिएको छ। उहाँ आफ्नै इच्छाले प्रकट हुनुहुन्छ। भगवानले अवतार लिने बेला भएपछि नक्षत्रहरू पनि अत्यन्त शुभ अवस्थामा आए। फलित ज्योतिष अनुसार रोहिणी नक्षत्रको प्रभाव अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने रोहिणी नक्षत्रलाई अत्यन्त शुभ नक्षत्र मानिन्छ। रोहिणी नक्षत्र ब्रह्माजीको प्रत्यक्ष निर्देशनमा हुन्छ। ज्योतिषशास्त्रको निर्णय अनुसार नक्षत्रहरूको उपयुक्त स्थिति बाहेक विभिन्न ग्रहहरूको भिन्न भिन्न स्थितिका कारणले पनि शुभ क्षण र अशुभ क्षण हुन्छन्। भगवान श्रीकृष्णको जन्म समयमा सम्पूर्ण ग्रहहरूको अवस्थिति स्वतः मिले जस्तै गर्दा ती सबै शुभदायक भए। त्यस समय पूर्व, पश्चिम, उत्तर, दक्षिण जतासुकै भए सबै दिशामा शान्ति र सम्पन्नताको वातावरण छाएको थियो। आकाशमा शुभ नक्षत्रहरू देखिएका थिए र पृथ्वीका सबै नगर र गाउँहरूमा गाईहरू चर्ने चराहरूमा र सबैका मनमा पनि सौभाग्यका लक्षणहरू देखिए। नदीहरू जलपूर्ण भएर बगिरहेका थिए। तालहरू कमलका फूलहरूले राम्ररी सजिएका थिए। जङ्गलहरू राम्रा राम्रा चराहरू र मयूरहरूले भरिएका थिए। जङ्गलका सबै चराहरू मधुर ध्वनिमा गाउन थाले। मयूरहरू आफ्ना पोथीहरूसँग नाच्न थाले। अनेक किसिमका फूलहरूको सुगन्ध लिएर मन्दमन्द हावा चल्न थाल्यो, जसको शारीरिक स्पर्श अत्यन्त आनन्ददायक हुन थाल्यो। घरमा अग्निहोत्रद्वारा यज्ञ गर्ने बानी परेका आफ्नो घर यज्ञ कर्ममा लागि आनन्दमा भएको अनुभव गरे। राक्षसी राजाहरूको आतङ्कबाट ब्राह्मणहरूका घरमा र पूजास्थलमा यज्ञ कार्य पूर्णतः बन्द भएको थियो। तर अब शान्तिपूर्वक यज्ञ प्रारम्भ गर्ने अवसर पाइन थाल्यो। यज्ञमा प्रतिबन्ध लाग्नाले ब्राह्मणहरू मन, बुद्धि र कर्मले अत्यन्त खिन्न थिए। भगवान श्रीकृष्णको अवतरणको समय भएकाले उनीहरूको चित्त एकाएक अत्यन्त प्रसन्न भयो, किनभने उनीहरूले भगवान प्रकट हुन लाग्नुभएको दिव्य घोषणाको ध्वनि आकाशमा गुन्जिएको सुनेका थिए। गन्धर्व र किन्नर लोकका वासन्तीहरू गाउन थाले। सिद्धलोक र चारण लोकका निवासीहरू भगवानको सेवामा प्रार्थना गर्न थाले र स्वर्गलोकवासी देवताहरू आफ्ना पत्नीहरूसहित अप्सराहरूका साथमा नाच्न थाले। महर्षि र देवताहरूले आनन्दित भएर पुष्पवर्षा गर्न थाले। समुद्रका किनारामा समुद्री तरङ्गको मन्द ध्वनि सुनिन थाल्यो र समुद्रमाथि आकाशमा प्रसन्नतापूर्वक बादलहरू मधुरतापूर्वक गर्जन थाले। यसरी सबै वस्तुहरूको शुभ संयोग भएको समयमा एउटी देवीका रूपमा आउनुभएकी देवकीका अगाडि प्रत्येकका हृदयमा निवास गर्ने भगवान विष्णु रातिको अन्धकारमा साक्षात् भगवानका रूपमा प्रकट हुनुभयो। त्यस समय भगवान विष्णुको प्राकट्यको तुलना पूर्वी क्षितिजमा उदाएका पूर्ण चन्द्रमासँग गर्न सकिन्थ्यो। भगवानको अवतरण कृष्ण पक्षको अष्टमीमा रातमा भएको थियो र त्यस दिन पूर्ण चन्द्रको उदय हुन सक्दैन भन्ने प्रश्न यहाँ उठ्न सक्छ। त्यसको उत्तरमा के भन्न सकिन्छ भने भगवान श्रीकृष्णको जन्म चन्द्रमाकै वंश परम्परामा भएको थियो। त्यसैले त्यो रात चन्द्रमाको कला आफ्नो वंशमा भगवानको जन्म भएकाले चन्द्रमा अत्यन्त प्रसन्न अवस्थामा थिए र भगवान श्रीकृष्णको कृपाले उनी पूर्णचन्द्रका रूपमा देखा पर्न सके। खमानिक्य नामक ज्योतिष ग्रन्थमा भगवान श्रीकृष्णको प्राकट्यको समयमा नक्षत्रहरूको अवस्थितिको अत्यन्त सुन्दर वर्णन छ। यसबाट के सिद्ध हुन्छ भने त्यस्तो शुभ मुहूर्तमा जन्मिने बालक निश्चित रूपमा परब्रह्म या परमसत्य नै हुनुपर्छ। वसुदेवले चार हात, चार हातमा शङ्ख, चक्र, गदा र कमलको फूल लिनुभएका श्रीवत्स चिन्हले सुशोभित हुनुभएको, कौस्तुभ मणिको हार लगाउनुभएका, पीताम्बर धारण गर्नुभएको आश्चर्यजनक बालकलाई देखे। बालकको रूप चहकिलो कालो बादल जस्तै चम्किरहेको थियो। मुकुटमा वैदूर्य मणि जडिएको थियो। बहुमूल्य माला, कुण्डल र अन्य आभूषणहरूले सम्पूर्ण शरीर सुसज्जित थियो र शिरमा सुन्दर केश थियो। बालकको अद्वितीय रूप देखेर वसुदेव आश्चर्यले स्थिर भए। भर्खर जन्मेको बालक यस्ता आभूषणहरूले कसरी सुसज्जित हुन सक्नुभयो? पक्कै पनि उहाँ भगवान श्रीकृष्णको अवतार हुनुहुन्छ भन्ने उनले थाहा पाए र त्यस अवसरमा उनी भावविभोर भए। आफू जस्ता सामान्य सांसारिक बद्धजीव र कंसले कारागारमा राखिएको व्यक्तिको घरमा सर्वव्यापी परमेश्वर विष्णु वा श्रीकृष्ण आफ्नो मौलिक स्वरूपमा छोरो बनेर प्रकट हुनुभएकोमा वसुदेवले विनम्रतापूर्वक आश्चर्य प्रकट गरे। कुनै पनि सामान्य सांसारिक बालक यसरी सुन्दर वस्त्र आभूषणले सजिएर, चार हातले युक्त भएर र सम्पूर्ण ईश्वरीय चिन्हहरूले सुशोभित भएर जन्मिँदैन। वसुदेवले नवजात बालकलाई बारम्बार हेर्न थाले। यो पावन क्षणलाई कसरी मनाउने होला भनेर विचार गर्न थाले। सामान्यतः छोरो जन्मिँदा मानिसहरू हर्ष र आनन्दले गदगद भएर उत्सव मनाउने गर्छन्। मेरा घरमा त झन् साक्षात् भगवानले जन्म लिनुभएको छ, तर ऊ भने कारागारमा बन्द छु। यस्तो पवित्र उत्सव त मैले लाखौँ पटक मनाउनै पर्नु हो। अन्धकन्दुभी नामले पनि चिनिने वसुदेवले आफ्नो नवजात शिशुलाई देखेर अति प्रसन्न हुँदै ब्राह्मणहरूलाई हजारौँ गाई दान गर्ने इच्छा गरे। वैदिक परम्परा अनुसार क्षत्रिय राजाहरू आफ्ना दरबारमा कुनै शुभ कार्य हुँदा खुसीले धेरै कुरा दान गर्छन्। ब्राह्मणहरूलाई र ऋषिहरूलाई सुनका गहनाहरूले सुशोभित गाईहरू प्रदान गर्छन्। वसुदेव भगवान श्रीकृष्णको अवसरमा एउटा दान उत्सव मनाउन चाहन्थे, तर कंसको कारागारमा बन्दी भएकाले त्यसो गर्न सम्भव थिएन। त्यसैले मनै मनले भए पनि उनले ब्राह्मणहरूलाई हजारौँ गाईहरू दान गरे र वसुदेवलाई नवजात शिशु साक्षात् भगवान हुनुहुन्छ भन्ने विश्वास थियो। उनले ढोगे अनि हात जोडेर उक्त बालकको प्रार्थना गर्न थाले। त्यस समय वसुदेवलाई कंसको त्रासबाट पूर्णतः मुक्त भएर दिव्य अवस्थामा पुगेको अनुभव भयो। जुन कोठामा बालक प्रकट हुनुभयो, त्यो कोठा पनि बालकका तेजले झलमल भएको थियो। वसुदेवले प्रार्थना गर्दै भने, हे भगवान, हजुर को हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएको छु। हजुर सम्पूर्ण जीवात्माका परमात्मा र परम सत्य हुनुहुन्छ, भगवान हुनुहुन्छ। हजुर आफ्नै शाश्वत रूपमा प्रकट हुनुभएको छ। यो हामी प्रत्यक्ष दर्शन गरिरहेछौँ। म जान्छु, म कंसबाट भयभीत छु। त्यसैले हजुर मलाई कंसको त्रासबाट मुक्त गर्नका लागि प्रकट हुनुभएको हो। हजुर यो भौतिक संसारसँग सम्बन्धित हुनुहुन्न। हजुर त्यही व्यक्तित्व हुनुहुन्छ जसको एउटा दृष्टि भौतिक प्रकृतिमाथि पर्नासाथ यो चराचर जगतको सृष्टि हुन्छ। सामान्य दृष्टिपात गर्नाले मात्र पनि जगतको सृष्टि गर्न सक्ने भगवान वसुदेवकी पत्नी देवकीका गर्भमा कसरी आउन सक्नुहुन्छ भन्ने तर्क जसले पनि गर्न सक्छ। यस तर्कको समाधान गर्दै वसुदेवले भने, प्रिय भगवान, देवकीका गर्भबाट हजुरको जन्म त्यति आश्चर्यजनक घटना होइन, किनभने सृष्टिको निर्माण यसरी नै भएको छ। हजुर महाविष्णुका रूपमा अर्णवमा भएको थियो। हजुरको श्वास प्रश्वासबाट अगिन्ती ब्राह्मणहरूको उत्पत्ति भयो। अनि हजुर गर्भोदकशायी विष्णुका रूपमा ब्रह्माण्डभित्र प्रवेश गर्नुभयो। फेरि क्षीरोदकशायी विष्णुका रूपमा हजुरले आफ्नो विस्तार गर्नुभयो र हरेक प्राणीहरूभित्र र अणु अणुभित्र पनि प्रवेश गरेर रहनुभयो। देवकीका गर्भमा हजुरको प्रवेश पनि त्यसरी नै भएको भनेर बुझ्न सकिन्छ। गर्भमा प्रविष्ट भए पनि हजुर सँगै सँगै सर्वव्यापक पनि हुनुहुन्छ। हजुरको प्रवेश र अप्रवेशलाई एउटा भौतिक उदाहरणबाट पनि बुझ्न सकिन्छ। 16 तत्त्वहरूमा विभाजित भएर पनि समग्र भौतिक शक्ति आफैमा पूर्ण र अक्षुण्ण रहिरहन्छ। यो भौतिक शरीर पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु र आकाशको संयोग बाहेक हो कि होइन। तर जब शरीरको निर्माण हुन्छ, त्यस समय ती तत्त्वहरू फेरि उत्पन्न भए जस्तो लाग्छ। वास्तवमा यी तत्त्वहरू शरीरभन्दा बाहिर पहिलादेखि नै विद्यमान छन्। त्यसैगरी देवकीका गर्भमा शिशु बनेर प्रवेश गरे पनि हजुरको उपस्थिति बाहिर पनि उत्तिकै छ। हजुर सधैँ आफ्नो धाममा रहनुहुन्छ, तापनि हजुरले आफूलाई करोडौँ रूपमा विस्तार गर्न सक्नुहुन्छ। मान्छेले हजुरको अवतरणलाई निकै बुद्धिमत्तापूर्वक बुझ्ने प्रयास गर्नुपर्छ, किनभने भौतिकको उत्पत्ति पनि हजुरबाटै हुने गर्छ। जसरी सम्पूर्ण प्रकाशको स्रोत सूर्य हो, त्यसैगरी सम्पूर्ण भौतिक शक्तिको स्रोत हजुर हुनुहुन्छ। जसरी सूर्य किरणले सूर्यमण्डललाई छोप्न सक्दैन, त्यसैगरी हजुरबाट उत्पन्न भएको हुनाले भौतिक शक्तिले पनि हजुरलाई ढाक्न सक्दैन। हजुर भौतिक शक्तिका तीन गुणहरूका प्रकट हुन सक्नुहुन्छ, तर ती तीन गुणले हजुरलाई ढाकिराख्न सक्दैन। ठूला ठूला विद्वान दार्शनिकहरूले समेत यो कुरा बुझ्छन्। अर्को शब्दमा भन्दा हजुर भौतिक शक्तिभित्र त देखिनुहुन्छ, तर ती शक्तिबाट हजुर कहिल्यै पनि छोपिनुहुन्न। वैदिक मान्यता अनुसार परब्रह्मले पहिले आफ्नो तेज प्रदर्शित गर्नुहुन्छ, त्यसबाट प्रत्येक वस्तु प्रकाशित हुन्छ। ब्रह्म संहिताबाट के बुझिन्छ भने ब्रह्मज्योति वा ब्रह्मतेजको उत्पत्ति भगवानको शरीरबाट भएको हो। ब्रह्मज्योतिबाट यो सारा सृष्टि उत्पन्न भएको हो। भगवद्गीतामा भनिएको छ, भगवान नै ब्रह्मको आधार हुनुहुन्छ, त्यसकारण उहाँ नै हरेक वस्तुका आदिकारण हुनुहुन्छ। तर अल्पज्ञानीहरू सोच्ने गर्छन्, यस भौतिक जगतमा आउनसाथ भगवानले भौतिक गुण ग्रहण गर्नुहुन्छ। यस्तो निष्कर्ष परिपक्व व्यक्तिबाट होइन, अल्पज्ञ व्यक्तिबाट भएको हो। भगवान प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सर्वत्र विद्यमान हुनुहुन्छ। उहाँ यस सृष्टिको भित्र पनि हुनुहुन्छ र बाहिर पनि हुनुहुन्छ। उहाँ यो सृष्टिभित्र गर्भोदकशायी विष्णुका रूपमा मात्र रहने होइन। उहाँ त प्रत्येक परमाणुभित्र पनि रहनुहुन्छ। उहाँको उपस्थितिका कारणले नै अणुको अस्तित्व विद्यमान छ। उहाँको अस्तित्वबाट कुनै पनि वस्तु अलग गर्न सक्दैन। वैदिक निर्देशनअनुसार हामीले प्रत्येक वस्तुको मूल कारण अर्थात् परमात्माको नै खोजी गर्नुपर्छ, किनभने भगवान बिना कुनै वस्तुको स्वतन्त्र अस्तित्व छैन। यो भौतिक सृष्टि उहाँकै शक्तिको रूपान्तरण हो। जड पदार्थ र जीवात्मा दुवैको उत्पत्ति उहाँबाटै भएको हो। जब परमात्मा अवतरित हुनुहुन्छ, उहाँले पदार्थको परिस्थितिलाई स्वीकार्नुहुन्छ भन्ने निष्कर्षमा मूर्खहरू मात्र पुग्छन्। भगवानले कहिल्यै भौतिक शरीर ग्रहण गरिहाल्नुभयो भने पनि उहाँ भौतिक परिस्थितिको अधीनमा रहनुहुन्न। अहिले भगवान श्रीकृष्णले अवतार लिनुभएको छ र उहाँले भगवानको अवतरण र तिरोधानका विरोधका बारेमा भएका अपूर्ण निष्कर्षहरू समाप्त पारिदिनुभएको छ।
हे प्रभु, हजुरको अवतरण, अवस्थिति र तिरोधान सबै भौतिक गुणको प्रभावभन्दा पर छन्, किनभने हजुर नै परब्रह्म र सबै कुराका नियन्त्रक र हुनुहुन्छ। त्यसैले हजुरमा कुनै अकल्पनीयता र विरोधाभास छैन। हजुरको अध्यक्षतामा नै भौतिक प्रकृति क्रियाशील हुन्छ भनेर हजुरले नै भन्नुभएको छ। जसरी प्रमुख अधिकृतका अधीनमा रहेर अन्य सरकारी अधिकृतहरू कार्यरत रहन्छन्, त्यसैगरी भगवान अधीनमा रहेर प्रकृतिले काम गर्छिन्, तर तिनका क्रियाकलापले हजुरलाई प्रभावित बनाउन सक्दैन। हजुर परब्रह्म हुनुभएकाले सम्पूर्ण नियमहरू हजुरमा अवस्थित छन्। हजुरकै प्रभुत्वमा प्रकृतिका सारा क्रियाकलाप नियन्त्रित हुन्छन्। हजुरलाई शुक्लम पनि भनिन्छ। शुक्लम अर्थात् सेतो परम सत्यको प्रतिनिधि प्रतीक हो, जो भौतिक गुणहरूबाट प्रभावित हुँदैन। भगवान ब्रह्मा रक्त अर्थात् रातो मानिनुहुन्छ, किनभने उहाँले सृष्टिको लागि रजोगुणको प्रतिनिधित्व गर्नुहुन्छ। तमस शिवजीको जिम्मामा परेको छ, किनभने उहाँ सम्पूर्ण सृष्टिको संहार गर्नुहुन्छ। यस भौतिक जगतको सृष्टि, पालन र संहार गर्ने काम हजुरकै शक्तिद्वारा सम्पन्न हुन्छ। तापनि यी गुणहरूबाट हजुर प्रभावित हुनुहुन्न। वेदमा हरेर निर्गुण साक्षात भनेर यस कुराको पुष्टि गरिएको छ। अर्थात् भगवान सधैँ नै सम्पूर्ण भौतिक गुणहरूबाट मुक्त हुनुहुन्छ। भगवानमा रजोगुण र तमोगुण रहँदैन पनि भनिएको छ। हे मेरा प्रभु, हजुर परम नियन्त्रक र सम्पूर्ण सृष्टिको पालन गर्ने महानतम भगवान हुनुहुन्छ। परम नियन्त्रक हुँदाहुँदै पनि हजुरले म मातेर मेरा घरमा अवतार लिनुभएको छ। हरूको भेषमा रहेका असुरहरू र ती असुर राजाका अनुयायीहरूको संहार गर्नका लागि नै हजुरले अवतार लिनुभएको हो। मलाई विश्वास छ, हजुरले ती सबै असुरहरू र तिनका अनुयायीहरू तथा सैनिकहरूलाई मारिदिनुहुनेछ। मलाई विश्वास छ, हजुरले ती सबै दुष्ट कंस र उसका अनुयायीहरूलाई मार्नका लागि अवतरित हुनुभएको छ। हजुरले असभ्य कंस र उसका अनुयायीहरूलाई मारिदिनुहुन्छ भन्ने जानेर नै उसले हजुरका गहिरो अग्रजहरूलाई मारिसकेको छ। अहिले ऊ हजुरकै जन्मको समाचारको प्रतीक्षा गरिरहेछ। हजुर जन्मिनुभयो भन्ने सुन्नासाथ हजुरलाई मार्नका लागि सबै प्रकारका शस्त्र अस्त्र लिएर ऊ यहाँ आइपुग्नेछ। वसुदेवको यस प्रकारको प्रार्थनापछि भगवान कृष्णकी आमा देवकीले पनि प्रार्थना गर्न थालिन्। आफ्ना दाजुको अत्याचारबाट अत्यन्त भयभीत भएकी देवकीले भनिन्, मेरा प्यारा भगवान, वैदिक साहित्यमा हजुरका अनेक मौलिक अवतारहरूको वर्णन छ, जस्तै नारायण, राम, शेष, वराह, नरसिंह, वामन, बलदेव तथा विष्णुबाट उत्पन्न हुनुभएका यस्तै लाखौं अवतारहरू। हजुर मूल हुनुहुन्छ, किनभने हजुरका सबै अवतारहरू यो भौतिक सृष्टिभन्दा बाहिर छन्। हजुरको स्वरूप यो जगतको सृष्टिभन्दा अघि पनि विद्यमान थियो। हजुरको स्वरूप शाश्वत र सर्वव्यापक छ। हजुरको स्वरूप स्वयं तेजमय छ, अपरिवर्तनीय छ र भौतिक गुणहरूबाट संक्रमित छैन। हजुरको शाश्वत स्वरूप नित्य ज्ञानमय र आनन्दमय छ। हजुर सबै प्रकारका दिव्यता र सात्विकताबाट परिपूर्ण हुनुहुन्छ। 5 मिनट है, 5 मिनट। र सधैँभरि विभिन्न किसिमका लीलाहरूमा संलग्न रहनुहुन्छ। हजुरको कुनै एउटा विशेष रूप छैन, बरु यस्ता अनेकौं स्वतन्त्र दिव्य रूपहरू छन्। मलाई थाहा छ, हजुर साक्षात् भगवान विष्णु हुनुहुन्छ। लाखौं वर्षपछि ब्रह्माको जीवनको अन्त्य हुन्छ। त्यस समय यो सृष्टिको संहार हुन्छ। त्यस समय पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच तत्त्व महत्तत्वमा विलय हुन्छन्। कालगतिले महत्तत्व पनि अदृश्य र दिव्य सामग्रीहरू मात्र बाँकी रहन्छन्। हे प्रभु, म हजुरलाई सादर नमस्कार टक्र्याउँछु, किनभने हजुर सम्पूर्ण अव्यक्त शक्तिका नियन्त्रक र भौतिक प्रकृतिका आश्रय हुनुहुन्छ। हे भगवान, सम्पूर्ण संसार सुरुदेखि अन्तसम्म कालको प्रभावमा वा समयको अधीनमा छ। सबैले हजुरको निर्देशन अनुसार काम गरिरहेका छन्। हजुर नै प्रत्येक वस्तुका वास्तविक निर्देशन हुनुहुन्छ। र सम्पूर्ण प्रमुख शक्तिहरूका भण्डार हुनुहुन्छ। सबै बद्ध जीवहरू निरन्तर एक शरीरबाट अर्को शरीरमा र एउटा लोकबाट अर्को लोकमा भौतारिरहेका छन्। तापनि तिनीहरू जन्म मृत्युबाट मुक्त हुन सकेका छैनन्। तर जब भयभीत जीवात्मा हजुरका चरण कमलको आश्रयमा आउँछन् अनि यो अवस्थामाथि तल्तिर जाऊँ।
होइन, म तल। यो के गीता हो?
थोडा प्रचार गरेको।
किन?
र जब भयभीत जीवात्मा हजुरका चरण कमलको आश्रयमा आउँछन् अनि यो अवस्था भावी मृत्युको आक्रमणमा पनि चिन्तारहित भएर सुन्न सक्छ। देवीको भनाइको पुष्टि भगवान स्वयंले गीतामा भन्नुभएको छ, गर्नुभएको छ। त्यहाँ भगवानले भन्नुभएको छ, ब्रह्मलोकदेखि पातालमा सम्पूर्ण ब्रह्माण्ड भ्रमण गर्दा कोही पनि जन्म, मृत्यु, रोग र बुढ्यौलीबाट भाग्न सक्दैन। भगवान भन्नुहुन्छ, जो भगवानको राज्यमा प्रवेश गर्छ ऊ कहिले पनि यो भौतिक संसारमा पर्दैन। त्यसैले हे मेरा भगवान, मेरा प्रार्थना स्वीकार गरेर मलाई उग्रसेनको छोरो कंसको क्रूर हातबाट बचाउनुहोस्। हजुर आफ्ना सेवकहरूको रक्षाका लागि सधैँ तत्पर रहनुहुन्छ। त्यसैले मलाई यो भयावह स्थितिबाट मुक्त गरिदिनुहोस्। यस भनाइको पुष्टि हुने वचन भगवानले अर्जुनलाई भगवद् गीतामा भन्नुभएको छ। अर्जुन, तिमीले संसारलाई भन्नु, मेरो भक्तको विनाश कहिल्यै हुँदैन। यसरी आफ्नो रक्षाका लागि अनुरोध गर्दै माता देवकीले वात्सल्य व्यक्त गर्दै भनिन्, सामान्यतः ऋषिहरूले ध्यानमा हजुरको दिव्य स्वरूपको दर्शन गर्छन् भन्ने कुरा जान्दा जान्दै पनि हजुर जन्मिनु भएको समाचार कंसले पायो भने हामी पुर्याउँछ कि भन्ने मलाई डर लागेको छ। त्यसैले अहिले हजुर हाम्रा भौतिक आँखाबाट अदृश्य हुनुहोस् भनी अनुरोध गर्छु। शब्दमा उनले भगवानलाई सामान्य बालकको रूप धारण गर्न पनि अनुरोध गरिन् र भनिन्, हजुर प्रकट हुनुभएको कारणले म कंसबाट यति डराएकी हो। मधुसूदन, हजुरले जन्म लिनुभयो भन्ने कुरा कंसले थाहा पाउनेछ। त्यसैले मेरो प्रार्थनालाई स्वीकार गरेर शङ्ख, चक्र, गदा र पद्मयी विष्णुका चिन्ह धारण गरेको यो चतुर्भुज रूपलाई लुकाउनुहोस्। हे भगवान, सृष्टिका अन्त्यमा प्रलयकालमा सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो पेटमा धारण गर्ने हजुर मलाई कृपा गरेर मेरा गर्भमा आउनुभएको हो। आफ्ना भक्तहरूलाई प्रसन्न राख्नका लागि हजुरले साधारण मनुष्यको क्रियाकलापको अनुकरण गरेको देख्दा मलाई आश्चर्य लाग्छ। देवकीको यस्तो प्रार्थना सुनेर भगवानले उत्तर दिनुभयो, हे आमा, पहिले स्वयम्भू मनुको कल्पना मेरा पिता वसुदेव सुतपा नाम गरेको एउटा प्रजापति हुनुहुन्थ्यो र तपाईँ उनैकी पत्नी पृश्नि हुनुहुन्थ्यो। त्यस समय ब्रह्माजीले सृष्टि विस्तारको इच्छा गर्दै हजुरहरूलाई सन्तान उत्पन्न गर्न अनुरोध गर्नुभयो। तपाईँले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्दै कठोर तपस्या गर्न थाल्नुभयो। योगको एउटा प्रक्रिया प्राणायामको अभ्यास गर्दै तपाईँ र तपाईँका पति दुवैले घाम, पानी, हुरी बतास आदिको प्राकृतिक प्रभाव सहनुभयो। तपाईहरूले सबै धार्मिक नियमहरूको पालन पनि गर्नुभयो। यसरी तपाईहरूको हृदय निर्मल हुँदै गयो र भौतिक नियमको प्रभावमाथि पनि विजय पाउनुभयो। तपस्या गर्दा रुखबाट झरेका पातहरू मात्र खानुहुन्थ्यो अनि मानसिक स्थिरता र इन्द्रिय निग्रहद्वारा मबाट आश्चर्यजनक वरदान पाउनका लागि मेरो पूजा गर्नुभयो। तपाईहरूले देवताको गणना अनुसार 12,000 वर्षसम्म कठोर तपस्या गर्नुभयो। त्यस अवधिमा तपाईहरूको मन सधैँ ममा लीन रह्यो। जब तपाईँ मनमा निरन्तर मेरै चिन्तन गरेर मेरै भक्ति सेवामा संलग्न रहन थाल्नुभयो। म पनि तपाईहरूको भक्ति सेवाबाट अत्यन्त प्रसन्न भएँ। हे निष्पाप आमा, हजुरको हृदय नित्य शुद्ध छ। त्यस समय पनि तपाईको इच्छा पूर्ण गर्नका लागि यही रूपमा तपाईका सामु उपस्थित भएको थिएँ र इच्छा अनुसार वरदान माग्न अनुरोध गरेको थिएँ। त्यस समय म नै तपाईहरूको छोरा भएर जन्मु भन्ने इच्छा तपाईले व्यक्त गर्नुभएको थियो। यद्यपि तपाईले मेरो साक्षात दर्शन पाउनुभएको थियो, तापनि मायाशक्तिका प्रभावले गर्दा तपाईहरूले मसँग भौतिक बन्धनबाट आफ्नो पूर्ण मुक्ति नमागेर मलाई नै छोराका रूपमा प्राप्त गर्ने माग गर्नुभयो। अर्को शब्दमा भन्ने हो भने भगवानले यस भौतिक जगतमा प्रकट हुनका लागि पृश्नि र सुतपालाई नै आफ्ना आमा बाबु छान्नुभयो। जहिले पनि भगवानलाई मनुष्यका रूपमा अवतार लिनुपर्दा बाबु आमाको आवश्यकता पर्छ। त्यसैले उहाँले सुतपा र पृश्निलाई आफ्नो शाश्वत बाबु आमाका रूपमा छान्नुभएको हो। यही कारणले गर्दा पृश्नि र सुतपा दुवैले मुक्तिको माग गर्न सकेनन्। मुक्ति भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन जति महत्त्वपूर्ण भगवानको दिव्य प्रेमा भक्ति छ। भगवानले चाहनुभएका भए पनि पृश्नि र सुतपालाई तुरन्त मुक्ति दिन सक्नुहुन्थ्यो, तर आफूले उनीहरूबाट विभिन्न अवतार, जसको वर्णन जब अब आउने श्लोकमा गरिएको छ, तिनका लागि उनीहरूलाई भौतिक जगतमै राखिराख्न उचित ठान्नुभयो। भगवानबाट आफूहरू उहाँका बाबु आमा भन्ने वरदान पाएर सुतपा र पृश्नि तपस्या छोडेर फर्किए र भगवानलाई छोराका रूपमा प्राप्त गर्नका लागि पति पत्नी बनेर रहन थाले। समय भएपछि पृश्नि गर्भवती भइन्। त्यसैले त्यस समय मेरो नाम पृश्निगर्भ भयो। भगवानले वसुदेव देवकीलाई भन्नु, अर्को जन्ममा तपाईहरू कश्यप र अदिति भएर जन्मिनुभयो। म तपाईहरूको छोरो उपेन्द्र भएर जन्मिएँ। त्यस समय मेरो रूप बाउनेको जस्तो थियो, त्यसैले म वामनदेवको नामले पनि प्रख्यात भएँ। मैले 3 पटकसम्म तपाईहरूको छोरो भएर जन्म लिनेछु भन्ने वरदान तपाईहरूलाई दिएको थियो। जसअनुसार पहिलो पटक पृश्नि र सुतपाको छोरोका रूपमा जन्मेर पृश्निगर्भ भए। दोस्रो पटक अदिति र कश्यपको छोरो उपेन्द्र भएर र अहिले तेस्रो पटक म वसुदेव र देवकीको छोरो श्रीकृष्ण भएर जन्मेको छु। म उही भगवान नै फेरि जन्मेको छु भन्ने विश्वास तपाईहरूलाई दिलाउन अहिले यो विष्णु रूपमा प्रकट भएको हुँ। मैले चाहेको भए एउटा साधारण शिशुका रूपमा पनि प्रकट हुन सक्ने थिएँ, तर त्यसो गर्दा म भगवान नै हुँ भन्ने विश्वास तपाईहरूलाई हुने थिएन। प्रिय बुबा आमा, मलाई तपाईहरूले धेरै पटक छोराका रूपमा माया र स्नेह दिएर पालन पोषण गर्नुभएको छ, जसबाट म अत्यन्त प्रसन्न भएको छु र त्यसका लागि तपाईहरूप्रति कृतज्ञ पनि छु। म विश्वस्त गराउँछु, यसपटक तपाईहरू आफ्नो उद्देश्य पूरा गरेर भगवानको धाममा फर्किनुहुनेछ। म जान्छु, तपाईहरू मेरा लागि निकै चिन्तित हुनुहुन्छ र कंसदेखि डराउनु भएको छ। त्यसैले अब मलाई तुरन्त गोकुल लैजानुहोस् र यशोदाकी भर्खरै जन्मेकी छोरीसँग साट्नुहोस्। आफ्ना बुबा आमाका सामु यी कुराहरू गरेर भगवान साधारण बालक जस्तै बन्नुभयो र चुप हुनुभयो। भगवानको आदेशअनुसार वसुदेवले आफ्नो छोरालाई प्रसूति गृहदेखि बाहिर लैजाने तयार भए। ठिक त्यसै समय नन्द यशोदाको घरमा पनि छोरी जन्मिन्। तिनी भगवानकी योग माया अर्थात् अन्तरङ्ग शक्ति थिइन्। यिनै योग मायाका प्रभावले गर्दा कंसका दरबारका सम्पूर्ण निवासीहरू र विशेष गरी चौकीदारहरू मस्तसँग निदाए अनि फलामा साङ्ला र ताला लगाएका भए पनि दरबारका सम्पूर्ण ढोकाहरू आफै खुले। रात निकै अन्धारो थियो, तर भगवान श्रीकृष्णलाई काखमा लिएर बाहिर निस्किन लाग्दा वसुदेवले घाम लागेको समयमा जस्तै सबै कुरा छर्लङ्ग देखे। चैतन्य चरितामृतमा भनिएको छ, श्रीकृष्ण सूर्यको प्रकाश तुल्य हुनुहुन्छ। जहाँ जहाँ श्री त्यहाँ अन्धकार रूपी मायाशक्ति टिक्न सक्दैन। वसुदेवले भगवान श्रीकृष्णलाई लिएर जाँदा रातिको अन्धकार हरायो। कारागारहरू आफै खुले। आकाशमा मेघको गर्जना भयो र पानी बर्सन थाल्यो। वसुदेवले पानी परिरहेका बेलामा उनी श्रीकृष्णलाई बोकेर हिँडिरहे। त्यसै समय भगवान श्रीकृष्णलाई पानीको असरबाट बचाउन भगवान शेषले सर्पको रूप धारण गरेर वसुदेवको शिरमाथि आफ्नो फना फैलाइदिनुभयो। वसुदेव यमुनाका किनारामा आइपुगे। देखे त्यहाँ यमुनाका छालहरू गर्जना गर्दै बगिरहेका देखे। वरिपरि फिजले ढाकिएको थियो। यस्तो डरलाग्दो अवस्थामा पनि यमुनाले वसुदेवलाई जाने बाटो दिइन्। जसरी सेतुबन्धको समयमा हिन्द महासागरले भगवान श्री रामचन्द्रलाई बाटो दिएका थिए। यसरी वसुदेव यमुना तरेर पारी गए। उनी पारी गोकुलमा नन्द महाराजको महलमा पुगे। त्यहाँ सबै गोपालहरू सुतिरहेका थिए। उनले चुपचाप यशोदाका घरभित्र पस्ने मौका पाए र कुनै कठिनाई बिना यशोदाको घरमा भर्खर जन्मेकी बालिकासँग आफ्नो छोरो साटेर ल्याए। यसरी चुपचाप घरमा पसेर छोरासँग छोरी साटेर ल्याएपछि उनी फेरि चुपचाप कंसको कारागारमा पसेर आफूले ल्याएकी बालिका देवकीका काखमा राखिदिए। कंसलाई यी सबै कुरा थाहा नहोस् भन्नका लागि उनले फेरि आफ्नै आफ्ना साङ्ला हतकडीहरू लगाए। उता माता यशोदाले बच्चा जन्मेको त थाहा पाएकी थिइन्, तर प्रसव पीडाले आत्तिकी र थाकेकी हुनाले उनी मस्तसँग निदाइन्। निद्राबाट उठेपछि पनि छोरो जन्मिएको थियो वा छोरी उनलाई थाहा भएन। यस प्रकार भगवान श्री कृष्ण ग्रन्थ अन्तर्गत भगवान श्री कृष्णको जन्म शीर्षक द्वितीय अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण। यो भगवान श्री कृष्ण लीला बुक हो जो मैले इस्कन मन्दिरबाट लिएर आएको। बहुत राम्रो बुक छ यो। यो बुक बहुत राम्रो छ किनकि भगवान श्री कृष्णको पुरा बायोग्राफी मतलब जीवन चरित्र बताइएको छ। र भगवान श्री कृष्ण जब पृथ्वीमा आउनुभएको थियो, पृथ्वीमा आएर उनले के के गर्नुभयो, यो सबै कुरा वर्णन यो किताबमा हामीले हेर्छौँ। भनेर भगवान यो पृथ्वीमा आउनुभएको छ र के के गर्नुभएको छ, म यस्तो हामीलाई केही थाहा छैन। र कहाँ खोज्ने कता खोज्ने यो कुराको पुरा जानकारी केही छैन। भनेर बुक हाम्रोसित छ। बुकबाट पढेर बुझ्नाले हामीले सबै देख्न सकिन्छ कि भगवान पृथ्वीमा आएर के गर्नुभयो, कस्तो रहनुभयो, कसरी आफ्नो जीवन बिताउनुभयो र कसरी यो संसार छोडेर जानुभयो। अहिले हामी अज्ञानी छौँ, यताउतै दौडिँदै राखेकै छौँ, कहिले यता भाग्छौँ कहिले उता भाग्छौँ, छल कपट हुँदै राख्छ। के गर्ने हो, कस्तो गर्ने हो, कसैले केही थाहा छैन। यो अज्ञानको कारणले र भगवान नभएको र भगवानको उपस्थिति कस्तो हुन्छ यसको कारणले यस्तो सबै जीवात्मा घुम्दै राखेको छन्, भट्किँदै राखेको छन्। भनेर बुक सस्तो, धेरैभन्दा धेरै 150 या 200 या 250 रुपियाँसम्म आउँछ। मतलब पुरा बुक किन्दाखेरि धेरैभन्दा धेरै 10,000 या 12,000, 10,000 आइसीसम्म पुरा बुक आउँछ। जिन्दगी अगर पढेर बिताएपछि हामी मुक्त हुन्छौँ। यो 84 लाख योनि चलिराखेको छ, यो जन्जालबाट पनि मुक्त हुनेछौँ। मतलब यस्तो खासियत छ बुक किन्नेमा, पैसा उता गइराखेको छ। मतलब सालको एक पेमेन्ट पनि अगर हामीले इस्कन मन्दिरबाट बुक ल्याएर घरमा राखौँ, घर तरिकाले घर पनि पवित्र बन्छ, भगवानको सहारा हुन्छ। हामी जस्तो गरिब मान्छेहरूलाई भगवानको सहारा मिल्छ। भगवान भनेको आमा बाउभन्दा पनि ठुलो हुनुहुन्छ। भगवानको प्रेम बहुत ठुलो छ। उनको प्रेम हासिल गर्नको लागि बहुत परीक्षा, कति कति नियम कायदा कानुन पाल्न पर्छ र हामीले भगवानलाई राम्ररी राख्न पर्छ घरमा। भगवानले एकपल्ट हामीले बुझेपछि फेरि कहिले हामीले गलत व्यवहार या गलत लाइनतिर हामी जान सक्दैनौँ भनेर यस्तो बुकहरू बनाइएका छन्, जसलाई मैले इस्कन मन्दिरबाट ल्याएको छु। यो बुक भनेको यस्तो हो। भनेर यो बुकमा पुरा भगवान श्री कृष्णको बारेमा जानकारी दिएको छ। पढ्नाले बुझ्नाले हामी मुक्त पनि हुनेछौँ, भगवानको प्रेम प्राप्त हुन्छ। भगवान भनेको को हो, के के काम गर्नुहुन्छ अगर जिन्दगीमा आएपछि भनेर हामी खुसी खुसी रहन सकिन्छ यस पृथ्वीमा, किन हामी अहिले अज्ञानमा छौँ। भने त्यसै गरी यो बुकमा पुरा भगवान श्री कृष्णको 90 लीला भएको छ। 90 लीलाको गर्दाखेरि हामीले अध्याय 3 भगवान श्री कृष्णको जन्म, मतलब भगवान श्री कृष्णको जन्मको बारेमा यस बुकमा बताइएको छ। भगवान श्री कृष्णको जन्म कसरी भयो, कस्तो हुन्छ, भएपछि के के परिस्थिति आयो, र यो सबै कुरा यसमा बताइएको छ। भनेर आज हामीले बुझौँ, अहिले हामी पढेर भयो, यसको अर्थ के हुन्छ भनेर भनौँ। मतलब भगवद् गीतामा भगवान भन्नुहुन्छ, अगर जसले जीवात्माले भगवान भन्ने को हो, उनको क्रियाकलाप कस्तो छ, र भगवान श्री कृष्णको बायोग्राफी अगर उसले बुझ्छ तो जीवात्मा तुरन्त यो भौतिक जगत छोडेर वैकुण्ठ लोकमा रहेको कुरा, मतलब आध्यात्मिक संसारमा जान यो। मतलब यसको उदाहरण यस्तो छ, जब हामी स्कुलमा जान्छौँ, स्कुलमा गएपछि टिचरले विद्यार्थीलाई पढाउँछ र टिचरले उसरी विद्यार्थीले ज्ञान ल्याउँदै राख्छन्। उसै गरी कोही कोही गधाहरू यस संसारमा छन् जो म जस्तो कोही छैन भन्ने कुरा गर्छन्। ए टिचर, तैँले के सिकाउँछस्, मैले तँलाई सिकाउँछु कि पढाइ के हुन्छ। र उल्टा टिचरलाई चाहिँ भन्छन् कि म गुरुजी हो तेरो, त को हुन्छस् भनेर यस्तो कुरा, यस्तो किसिमको मान्छेहरू यहाँपट्टि छन्। सामने सामने त भन्दैनन्, तर पछि घरमा गएपछि बाहिरको जिन्दगी जिँदाखेरि टिचरको पनि वास्ता गर्दैनन्। मतलब उनको मनमा यस्तै ख्याल रहिरहेको हुन्छ। मतलब यस्तै गरी हाम्रो रोल हो विद्यार्थी जस्तै। मतलब गुरुजीले हामीलाई सिकाउनुहुन्छ, हामीले ज्ञान लिएर बल्ल त पढाइ हामी पास गर्छौँ। त्यस्तै गरी मतलब यो संसार जसरी बनेको छ, उसको पनि मेन कोही न कोही त छ। मतलब भगवान हुनुहुन्छ र जे पनि हामीले आँखाको सामने हेरेको छौँ, हामी अहिले जन्मेर आएको छौँ। जन्मेर आएको बेलामा हामीले आजुबाजु हेर्छौँ, कहाँ पृथ्वी छ, आकाश छ, बारिसको बेलामा पानी पर्छ, जङ्गलहरू छन्, हावाहरू छन्, यताउता मान्छेहरू घुमिराखेका छन्, ठुल्ठुलो बिल्डिङहरू छ, घर छ, कपडा कपडी र पुरा घर हामीले देखेको हुन्छ। आजुबाजु मान्छेहरूले कुरा गरेको हामीले हेर्दै राखेको हुन्छ। मैले यो सबै पनि हामीले सोच्नुपर्छ कि हाम्रो उद्देश्य के हो आएको, हामीले के गर्नुपर्छ। र उस्तै गरी हाम्रो एकछिन बहुत सवाल हुन्छ भनेर यो संसार जसले पनि बनाएको छ, कुनै पनि एउटा भगवान चाहिँ हुनुहुन्छ। त्यो भगवान कहाँ रहनुहुन्छ, कहाँ रहनुहुन्छ, के गर्नुहुन्छ, र यो सबै हामीलाई केही थाहा छैन, किन यहाँपट्टि माया शक्ति घुमेको छ भनेर। जब हामी भगवान श्री कृष्णको कुराकानी या आज्ञा अगर हामीले मान्छौँ त हाम्रो जिन्दगी राम्ररी बन्छ, यताउता एक्सिडेन्ट या हानि हुन्न। जिन्दगी जिँदाखेरि कोही तरहको परेशानी हुन्छ, कता जाऊँ र के गरौँ, सबै सवाल जवाब उठिराखेको हुन्छ भनेर यस्तो बेलामा भगवानको हामीले सहारा ल्याउन पर्छ।
यो भगवानले बनाएको संसार हो, उनके अधीनमा हामी रहेको छौँ। मलाई यो बुक यस्तो बनाएको छ पुरा भगवान श्री कृष्णको बारेमा, पुरा भगवान कसरी यो संसार बनाउनु भयो, कहाँबाट आयो यो संसार, कसरी निर्माण गर्नुभयो, हामी मान्छेहरू को हो, हाम्रो उद्देश्य के हो, यो सबै कुराको उहाँले जानकारी दिनुभएको छ। म उसरी मैले यसरी बुक भयो, भगवान श्री कृष्ण लीला भयो, श्रीमद् भागवत भयो, चैतन्य चरितामृत भयो, यस्तो बुक बनाएको भगवानले ज्ञान दिएको हो जीवात्मालाई, मान्छेहरू भए जीवात्मा भए सबैले ज्ञान दिएको हो। जब उनले कि यस्तो यस्तो गर्न पर्छ, हामी विद्यार्थी जस्तो बस्न पर्छ, मतलब भगवानले आज्ञा दिनुभएको छ यस्तो यस्तो गर्ने, यस्तो राम्ररी जिने। अगर हामीले उनको आज्ञा पालन गर्छौँ मतलब हामी सिधा आध्यात्मिक जगतमा जान योग्य हुन्छौँ, मतलब वैकुण्ठ लोक भए आध्यात्मिक जगतमा जान योग्य हुन्छौँ। अगर हामी पनि उस्तै मान्छे भए ए भगवान तैँले सिकाएको को हो, म तेरो भगवान हो। मतलब यस्तो पनि असुरी प्रवृत्तिको मान्छेहरू रहन्छन्। मतलब इतिहासमा धेरै हामीले हेरेको छन्, असुरहरूले भगवानलाई चुनौती दिन्छन्, ए केटा त को होस्, म तेरो भगवान हो, तैँले हामीलाई को सिकाउँछस्। यस्तो यस्तो कुरा चलिराखेको छ इतिहासमा। भनेर हाम्रो स्थिति भक्त जस्तो हुनपर्छ या विद्यार्थी जस्तो। भगवान भनेको बहुत ठुलो कुरा हो, हामीले केही जानकारी छैन। भनेर हामी अगर विद्यार्थी या सानो विद्यार्थी या बालक जस्तै भएर अगर ज्ञान लिन्छौँ भए हामी मतलब आध्यात्मिक लोकमा वैकुण्ठ जान योग्य हुन्छौँ भनेर भगवद् गीतामा भनेको भगवान श्री कृष्णले भन्नुभएको छ।
भोग निकाल्छ।
मतलब जसरी धन्दा गर्दाखेरि या कोही ठाउँमा धन्दा गर्दाखेरि या कम्पनीमा एउटा साहु हुन्छ, साहुले पुरा कम्पनी तयार गरेको हुन्छ। यताउता डिपार्टमेन्ट भए सबै डिपार्टमेन्ट तयार गरेर मान्छे राखेर, मान्छेलाई नोकरी लगाएर समय टाइम राखेर र एउटा साहुले पुरा कम्पनी निर्माण गरेको हुन्छ। र उस्तै गरी भगवान पनि उस्तै साहु हुनुहुन्छ। मतलब उनले सबै यो निर्माण गर्नुभएको छ। र देवी देवता भए, राक्षसहरू भए, सबै तलका जीवात्माहरू भए, जो पनि हामीले आँखाको सामने हेरिराखेका छन्, यो सबै भगवान श्री कृष्णले निर्माण गर्नुभएको छ। र त्यसै गरी एउटा अगर सामान्य मान्छे जन्मिन्छ, उसले सबै कायदा कानुन पालन गर्नुपर्छ। बाबु यस्तो बस, बाबु उस्तो गर, बाबु तिमी सानो छौ।